विश्रामपछि स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी आजको सन्दर्भमा चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी बीच दुई दिन भएको छलफलको क्रममा के के भए र यो छलफललाई अन्तर्क्रियात्मक छलफल भनिरहँदा यसलाई प्रशिक्षणको पनि नामाकरण गरियो र अहिले यो प्रशिक्षण समाप्त भएर चिनिया टोली चीन फर्किसकेपछि राजनीतिक वृत्तमा उठेका तरङ्गहरू चिनिया एकात्मक राज्य व्यवस्था नेपालको कम्युनिस्ट पार्टीले अँगाल्ने हो कि र त्यो राज्य व्यवस्थाको प्रशिक्षण दिइएको हो कि भन्ने जुन आशंका उब्जिएको छ, हामी त्यसको निराकरण र के हो त यथार्थ भन्ने प्रस्ट्याउन यहाँहरू समक्ष उपस्थित भएका छौँ र उपस्थित गराएका छौँ नेपाल कम्युनिस्ट पार्टीका विदेश विभाग उपप्रमुख विष्णु रिजाललाई। विष्णुजी, स्वागत छ।
धन्यवाद।
हामी आज दिनभरि यो नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी बीचको छलफलकै सन्दर्भलाई विषय बनाइरहेका छौँ र जुन तरङ्ग राजनीति वृत्तमा देखिएको छ कि यो हामी बहुदलीय व्यवस्थामा छौँ, चीनमा एकात्मक राज्य व्यवस्था छ, कतै चीनले कम्युनिस्ट पार्टी मार्फत नेपालमा पनि एकात्मक व्यवस्था लाद्न खोजेको हो कि त्यो प्रशिक्षण दिन खोजेको हो कि भन्ने बडो भ्रम सिर्जना भएको छ। तपाईँले स्पष्ट पारिदिनु पर्यो।
होइन, यो तपाईँले भने जस्तै एकदमै भ्रमै भयो। यो चाहिँ दुई देशका कम्युनिस्ट पार्टीको बिचमा आधारभूत कुरा पनि नबुझेर गरिएको प्रचारबाजी मात्र हो। हामी र चिनिया कम्युनिस्ट पार्टीको बिचमा धेरै लामो समयदेखि मित्रतापूर्ण सम्बन्ध रहँदै आएको छ। यहाँले जे विश्लेषण गर्नुभयो अहिले हामीले बहुदलीयता अँगालेको चिनिया कम्युनिस्ट पार्टी एकल प्रकारले गएको कुरा यो आज भएको कुरा होइन। जति बेलादेखि चिनिया कम्युनिस्ट पार्टीले चीनमा राज्य सत्ता स्थापना गर्यो सन् 1949मा माओ सेतुङको नेतृत्वमा, त्यो बेलादेखि उहाँहरूले कम्युनिस्ट पार्टीले त्यहाँ शासन गरिरहेको छ भने हामीले विभिन्न उतार चढावहरू पार गर्दै विभिन्न खालका अभ्यासहरू गर्दै अहिले नेपालका हामी मूल प्रवाहका कम्युनिस्टहरू चाहिँ अबको हाम्रो राजनीतिक लाइन भनेको बहुदलीय प्रतिस्पर्धामा आधारित लोकतान्त्रिक समाज हुन्छ भन्ने कुरामा निष्कर्षमा पुगेका छौँ। हिजो कुनै समय त्यस्तै खालको विचारधारा राखेर सशस्त्र सङ्घर्षबाट सत्ता प्राप्त गर्ने र कम्युनिस्ट पार्टीको नेतृत्वमा सत्ता चलाउने भनेर गएको पार्टी पनि आज शान्ति सम्झौता सम्पूर्ण यी प्रक्रियाहरू पुरा हुँदै बहुदलीय प्रतिस्पर्धा र बहुदलीयताको राजनीतिमा आइपुगेको अवस्थामा हामीलाई न्यूनतम कुरा पनि नबुझेर पूर्वाग्रहपूर्ण ढङ्गले अब यिनीहरू चाहिँ एकदलीयतातिर जान थाले, यो एकात्मक राज्यतिर जान थाले भन्ने जुन प्रचार गरिएको छ यसमा कुनै पनि तुक छैन। किन छैन भन्दाखेरि हामीले मित्रवत सम्बन्ध राख्ने भनेको उहाँहरूले कस्तो खालको राजनीतिक प्रणाली अपनाउनुहुन्छ हामीले त्यो अपनाउने भनेको होइन। कुराहरू एकअर्काका सुन्ने भनेको उहाँहरूका कुरा उहाँले सुनाउनुहुन्छ, हामीलाई उपयुक्त लागेका कुरा ग्रहण गर्छौँ, हाम्रा कुरा हामीले सुनाउँछौँ, हाम्रा कुरा उपयुक्त लागेमा उहाँहरूले ग्रहण गर्नुहुन्छ। राजनीतिक दलहरूको बिचको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुन्छ भन्ने बारेमा न्यूनतम कुरा थाहा पायो भने कुनै मान्छेले पनि सम्भवतः यस्तो भ्रमपूर्ण प्रचार गर्दैन होला।
यो एउटा त्यो सँगसँगै अर्को यसैसँग जोडियो के भन्दाखेरि तत्कालीन नेकपा माओवादी र तत्कालीन नेकपा एमाले बीच एकता भइसकेपछि नेकपा एमालेको जनताको बहुदलीय जनवाद र अहिले एक भइसकेको खण्डमा पारित भएको 21औं शताब्दीको जनताको जनवाद, यो बीचबाट ब हराइसकेपछि र अहिलेका गतिविधिले पनि बहुदल हराउन खोजेको हो कि भन्ने आशंका मात्र गरियो।
हजुर, जनताको जनवाद होइन, बिल्कुलै होइन केदारजी। यो शब्द प्रयोग विभिन्न कारणले विभिन्न हाम्रा कतिपय प्रतिष्ठाको लडाइँ पनि होला, कतिपय एकताको भावनाको कुरा पनि होला, त्यसले गर्दा हामीले जनताको जनवाद नाम राखेका छौँ। नाम हामीले जेसुकै राखे पनि हाम्रो राजनीतिक कार्यक्रममा तपाईँले हेर्नुभयो राजनीतिक प्रतिवेदनमा भने हामीले बहुदलीय लोकतान्त्रिक प्रतिस्पर्धाका आधारभूत सबै मूल्य र मान्यताहरूलाई ग्रहण गरेका छौँ। हामीले उच्च महत्त्व र सम्मानका साथ राजनीतिक प्रतिवेदनमा राखेका छौँ मात्र होइन, हाम्रो अबको कार्यदिशा नै त्यही हो भन्ने कुरा हामीले किटान गरेका छौँ। चाहे खुला समाज भनौँ, चाहे स्वतन्त्र प्रेसको कुरा गरौँ, चाहे शक्ति सन्तुलनको कुरा गरौँ, चाहे आवधिक निर्वाचनको कुरा गरौँ, चाहे स्वतन्त्र न्यायालयको कुरा गरौँ, लोकतन्त्रका कुनै पनि आधारभूत मूल्य मान्यताभन्दा हामी बाहिर जान सक्दैनौँ भन्ने कुरा हामीले स्पष्ट रूपमा हाम्रो राजनीतिक प्रतिवेदनमा किटान गरेका छौँ। अब समय बदलिसक्यो। कुनै बेला कम्युनिस्ट पार्टीहरूले एकदलीय व्यवस्था मात्रै विकल्प हुन सक्छ, शस्त्र सङ्घर्षबाट मात्रै परिवर्तन हुन सक्छ भनेर मान्यता अगाडि सारेका थिए, नसारेको होइन। आज समयमा धेरै परिवर्तन आइसक्यो। विज्ञान प्रविधि र समाज विकासको क्रमले पनि नयाँ गति हासिल गरिसकेपछि पुरानै कुराबाट मात्र सम्भव हुँदैन। आफ्नो देशको मौलिकता, यहाँको विशेषता अनुसार हामीले हाम्रा सिद्धान्तहरूलाई परिमार्जन गर्नुपर्छ भनेर हामी चाहिँ निकै अगाडि बढिसक्यौँ। हामीले चाहिँ नयाँ नयाँ अवधारणा अगाडि ल्याइसक्यौँ। हाम्रा आलोचकहरू आजभन्दा 50 वर्ष 40 वर्ष पछाडिको मानसिकतामा बस्नुभएको छ। हामीसँग जे छँदै छैन त्यही कुरा उहाँहरूले ल्याएर चाहिँ नि हामीलाई चाहिँ सम्झाइरहनु भएको छ। कहाँबाट यो चाहिँ नेपाल जस्तो एउटा लोकतान्त्रिक बहुलतायुक्त समाजमा अधिनायकवादको कुरा, त्यो पनि निर्वाचनबाट सत्तामा आएको कम्युनिस्ट पार्टी, त्यो निर्वाचन पनि आफूले गरेको होइन, प्रतिस्पर्धी राजनीतिक दल गैर कम्युनिस्ट पार्टीको नेताले गराएको निर्वाचनबाट सत्तामा आएको, सरकारमा आएको राजनीतिक दल जसले भन्दैछ हाम्रो 2 वर्ष अब सकिन सकिन थाल्यो, 3 वर्ष बाँकी हो, हामी अझ राम्रो गर्छौँ, हामी अर्को चुनावबाट जित्ने अपेक्षा साथ जाँदैछौँ भनेर जसले खुलेआम जसले भनिरहेको छ त्यसलाई फेरि फर्काएर लिएर चाहिँ उता पुर्याउन मिल्दैन।
होइन, फेरि विष्णुजी के भयो भने यो अन्तर्क्रियात्मक छलफल भनेको भए सायद यो भ्रम हुँदैन थियो होला।
हजुर,
यो प्रशिक्षण भनियो क्या सुरुमै, प्रशिक्षण भनिसकेपछि अब एउटा दीक्षान्त हुने, दीक्षित हुने पनि कुरा हुन्छ नि,
अब अलिकति मैले बुझेँ केदारजी, अलिकति हाम्रो सञ्चार माध्यमको पनि कमाल होला। हाम्रो आलोचना गर्दा हाम्रै शब्दहरूमा हेरिदिनु पर्यो, हाम्रा डकुमेन्टहरूमा हेरिदिनु पर्यो, हाम्रो ब्यानरमा तपाईँहरूले ध्यान दिनु पर्यो। यहाँकै टेलिभिजनले पनि पटक पटक देखाइरहेको छ। हामीले कहीँ पनि प्रशिक्षण अथवा यस्तो भन्ने खालको शब्दहरू प्रयोग गरेका छैनौँ, अन्तर्क्रिया नै भनेका छौँ, हामीले सैद्धान्तिक छलफल भनेका छौँ।
अन्तर्क्रिया नै भन्नुभएको छ।
र म के कुरा तपाईँ मार्फत निवेदन गर्न चाहन्छु भन्दाखेरि, जस्तो हामीलाई काहीँ बोलायो भने उदाहरणका लागि पोहोर सालको अक्टोबरमा एथेन्स, ग्रिसको राजधानी एथेन्समा विश्वका कम्युनिस्ट पार्टीहरूको अन्तर्राष्ट्रिय सम्मेलन थियो, 20औं सम्मेलन। त्यसमा नेकपाको प्रतिनिधित्व गरेर म गएको थिएँ। त्यहाँ मैले के बोलेँ भन्दाखेरि हाम्रो नेपालमा यो यो विशेषतायुक्त हामीले कार्यक्रम अपनाएका छौँ, हामीले यसरी विकास गर्दै जनताको बदले जनवाद बनाएर ल्याएर आयौँ। नेकपा माओवादीले 21औं शताब्दीको जनवाद भन्यो, अहिले हामीले यो दुवैलाई एकीकृत गरेर अझ उन्नत बनाउँदै जनताको जनवाद भन्ने हाम्रो अहिलेको नीति कार्यक्रम हो। त्यसमा हाम्रा यी विशेषता छन् अघि मैले उल्लेख गरेका भनेर भने। र चिनिया कम्युनिस्ट पार्टीका साथीहरू आउँदा पनि उहाँहरूले पनि आफ्ना कुराहरू भन्ने हो, जसरी हामीले बाहिर आफ्ना कुरा भन्छौँ। उहाँले 1949मा माओ सेतुङको नेतृत्वमा चीन मुक्त भएपछि हामी यसरी यसरी विकास गऱ्यौँ, देङ साओपिङले हाम्रो सिद्धान्तलाई यसरी थप उन्नत पार्नुभयो र अहिले सी जिनपिङको पालामा आइपुग्दाखेरि हामीले यो यो परिमार्जन गरेका छौँ भनेर उहाँहरूले आफ्नो कुरा भन्नुभएको हो, उहाँहरूले आफ्नो कुरा भन्ने हो।
त्यो क्रममा एउटा कुरा नि म विष्णुजीबाटै स्पष्ट हुन चाहन्छु।
हजुर भन्नु प्लिज।
जस्तो सी जिनपिङको कार्यकालमा एउटा कुरा संशोधन भयो चिनमा, जतिखेर त्योभन्दा अगाडि, उहाँको कार्यकालभन्दा अगाडि 2 दशकको एउटा नेतृत्व मात्र हुने, त्योभन्दा 2 कार्यकाल हुने, त्योभन्दा नपाइने जुन प्रावधान थियो त्यसलाई हटाएर अब सी जिनपिङले रहेसम्म आफ्नो नेतृत्वमा पार्टी हाँक्न सक्ने, मुलुक हाँक्न सक्ने भन्ने कुरा चाहिँ त्यो अलि एकात्मक त्यो
दुई कार्यकाल। अब यसलाई कसरी ल्याउँ भने केदारजी, जस्तो चीन पनि विभिन्न अभ्यासबाट गुज्रिएको छ। यो माओ सेतुङको पालामा एउटा बेग्लै सिस्टम थियो। माओ सेतुङ आफै राष्ट्राध्यक्ष प्रधानमन्त्री नभएर पनि उहाँले चीनको नेतृत्व गर्नुभयो। माओ सेतुङ रहँदा चाहिँ लिउ साओजी राष्ट्रपति हुनुहुन्थ्यो, चाउ एनलाई प्रधानमन्त्री हुनुहुन्थ्यो। पछि उहाँहरूको निधनपछि पनि अरू नयाँ नयाँ मान्छेहरू आउनुभयो। यसले गर्दा नेता पदमा जाने रहने नरहने भन्ने कुरा चाहिँ ठुलो कुरा होइन रहेछ चीनको आधारमा हेर्दाखेरि। पदमै रहेका नेताहरू, आजीवन पदमै रहेका नेताहरू पनि हुनुहुन्छ, औपचारिक पदभन्दा बाहिर रहेका नेताहरूको त्योभन्दा ठुलो महत्त्व देख्छु चीनमा। जस्तो उदाहरणका लागि देङ साओपिङ चीनको न प्रधानमन्त्री हुनुभयो न राष्ट्रपति हुनुभयो, जम्मा जम्मी उहाँले सम्हालेको उच्च पद भनेको उप प्रधानमन्त्री हो। त्यसमा पनि 3-4 जना 5 जना 6 जना उप प्रधानमन्त्री हुन्छन् चीनमा। त्यसले गर्दा उहाँहरूले के वैचारिक महत्त्व थप्नुहुन्छ आफ्नो दर्शनमा, के पार्टीलाई वैचारिक मार्गदर्शन गर्नुहुन्छ भन्ने कुरामा आधारमा हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। पहिला कम्युनिस्ट पार्टीले 2 कार्यकालभन्दा बढी रहन नपाउने प्रबन्ध गरेको थियो। 2013मा सी जिनपिङले जुन नयाँ अवधारणाहरू ल्याउनु भयो, उहाँ महासचिव भइसकेपछि अब चीन घरेलु राजनीतिमा मात्र सीमित रहँदैन, आफ्नो देशको विकासमा मात्र सीमित रहँदैन, विश्वव्यापी रूपले चीनले चाहिँ अगुवा नेतृत्व लिन्छ भनेर बिआरआई जस्ता अवधारणाहरूले अगाडि ल्याएपछि सायद चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वलाई यो कुरा महसुस भयो होला कि हाम्रो लागि अझ दरिलो नेतृत्व केही समय चाहिन्छ। हामी त्यो प्राविधिक 2 कार्यकालको कुरामा बाँधिनुभन्दा पनि हामीले अझ यो बलियो नेतृत्वले चीनलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्न सक्छ भन्ने सम्भवतः लागेर उहाँहरूले त्यो प्रावधान ल्याउनु भयो होला। यद्यपि यसमा हाम्रो कुनै पनि टिप्पणी छैन, उहाँहरूको आन्तरिक मामला।
यसमा त्यो यो अन्तर्क्रियाको एउटा तपाईँ अब त्यो अन्तर्क्रियामा सरिक भएको नाताले पनि मैले तपाईँबाट जान्न चाहेको के भने यो अन्तर्क्रियाले के उपलब्धि भयो? जस्तो हामीले सुनेको, हामीले समाचार माध्यमहरूमा पढेको आधार चाहिँ के भने जुन सोङताओले आफ्नो प्रस्ताव, उहाँको टिमले राखेको प्रस्ताव, अनुभव, त्यो आदान प्रदान गर्ने क्रममा मुलुकको समाजवाद उन्मुख मुलुकले अवधारणा लिँदाखेरि अथवा ग्रहण गर्दाखेरि जनतामा केन्द्रित हुनुपर्ने, उत्पादनमा केन्द्रित हुनुपर्ने, भ्रष्टाचार उन्मूलन हुनुपर्ने, भ्रष्टाचार न्यूनीकरण हुनुपर्ने, अनि त्यसपछि अन्तिममा महत्त्वपूर्ण उहाँहरूको भनाइ आत्मशुद्धिकरण चाहिँ गर्नु आवश्यक हुन्छ कम्युनिस्टले भनेर भन्नुभएको छ।
यी केदारजी, यी चाहिँ नि बाहिर आएका प्रेसले आफ्नो रुचिअनुसार बाहिर ल्याएका बुँदाहरू हुन्।
यो कसरी ग्रहण गर्नुभयो तपाईँहरूले?
उहाँहरूले हाम्रो बिचमा मूलत दुई तिनवटा कुरा गर्नुभएको छ। अर्थात् हामीले उहाँहरूका कुराहरू सुन्न चाहेको एउटा, उहाँहरूले जुन अहिले चिनिया समाजलाई मोडरेटली कम्फर्टेबल सोसाइटी भन्नुहुन्छ नि, एउटा मध्यम तहको आरामदायी समाजको उहाँले उपमा दिनुभएको छ। हामीले आजभन्दा 60-65 वर्षको इतिहास तुलना गऱ्यौँ भने चिन हामीभन्दा धनी मुलुक होइन। हामी र चिनको गरिबीमा अझ चिन पछाडि थियो कतिपय कुरामा, अशिक्षा त्यस्तै थियो, भेदभाव त्यस्तै थियो, पिछडिएको मुलुक थियो। त्यसबाट क्रमशः क्रमशः आज यो 60-70 वर्षमा चिनले प्रति व्यक्ति आय 10,000 अमेरिकी डलरमा जसरी पुर्यायो, त्यत्रो ठुलो जनसङ्ख्यालाई खुवाउन, लुगा लगाउन, रोजगारी दिन, पढाउन, लेखाउन, त्यसलाई व्यवस्थापन गर्न जुन सफलता प्राप्त गर्यो, त्यो कसरी सम्भव भयो? हामी आज तपाईँले ठिकै कुरा उठाउनुभयो, नेपालको संविधानमै हामीले समाजवाद उन्मुख भनेर लेखेका छौँ। अझ कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता ठुल्ठुलो स्वरमा हामी समाजवाद भनेर बडो उत्साहका साथ भनिआएका छौँ। त्यो समाजवाद भनेको के हो त? चीन अहिले पनि भन्दैछ हामी समाजवादको, अहिले पनि समाजवाद निर्माण भएको छैन, समाजवादको दिशामा मात्रै उन्मुख हुन्छ। 70 वर्षसम्म मुलुक चलाउँदा पनि चीनले त्यस्तो भन्दैछ। अर्थात् त्यो समाजवाद कसरी प्राप्त हुँदो रहेछ, के गरी निर्माण हुँदो रहेछ, चीनले यो अहिलेको अवस्थासम्म आउन कसरी काम गर्यो भन्ने बारेमा हाम्रा लागि केही अनुभवहरू उपयोगी छन्। उनीहरूले शिक्षाको क्षेत्रमा कसरी सुधार गरे, स्वास्थ्यको क्षेत्रमा कसरी सुधार गरे, रोजगारीका सम्भावनाहरू कसरी खोतले, कसरी चाहिँ आफ्नो समाजमा अमन चयन कायम गर्नलाई काम गरे भन्ने एउटा पाटो छ भने हामीले सिक्न चाहेको, सिकेको। अर्को चाहिँ कम्युनिस्ट पार्टी सत्तामा आएपछि त्यस सँगसँगै केही विकृतिहरू भित्रिन्छन्। अरू पार्टी हुँदा पनि आउँछन्, तर कम्युनिस्ट पार्टीले बढी शुद्धताको, सुधारको, बढी अग्रगामी विचारको कुरा गर्ने हुनाले कम्युनिस्ट पार्टी त्यसबाट अझ बढी बच्नुपर्छ भन्ने आम रूपमा मानिन्छ। सत्तामा आएपछि नातावाद, कृपावाद, चाकडी, चाप्लुसी, भ्रष्टाचार, कमिसन जस्ता चिजहरू आउने गरेका छन्। त्यसलाई तपाईँहरूले कसरी सामना गर्नुभएको छ भन्ने बारेमा हामीले उहाँहरूसँग सोध्यौँ। उहाँहरूले आफ्ना अनुभवहरू सुनाउनु भयो। प्रत्येक वडा तहदेखि केन्द्र तहसम्म कसरी अनुशासन आयोगहरू बनाइएको छ, कुन कुन तहको कारबाही गरिन्छ, कसरी गरिन्छ भन्ने बारेमा पनि हामीलाई उहाँहरूले केही कुरा सेयर गर्नुभएको छ। त्यसै गरी चीनले अगाडि सारेको जुन अहिले बिआरआई छ, संसारव्यापी रूपमा एउटा विवादको विषय बनेको छ, बहसको विषय बनेको छ, तपाईँ बहसको विषय बनेको छ होइन, एक थरीले विवाद पनि सिर्जना गरेका छन् समग्र रूपमा हेर्दा।
विवाद भन्दा नि बहसको
अरू अहिले विश्व नै एक प्रकारले दुई ध्रुवमा विकसित यही कारणले हुने हो कि जस्तो पनि परिस्थिति देखिन्छ। 68-69वटा देश जो चाहिँ त्यसमा चाहिँ अत्यन्त थोरै मात्र कम्युनिस्ट मुलुक छन्, नभए अरू गैर कम्युनिस्ट मुलुकहरूले त्यसमा हस्ताक्षर गरेर बिआरआईलाई आफ्नो योजनाको रूपमा अगाडि बढाइरहेका छन्। यसका बारेमा के अवधारणा हो, चीनको पार्टीले कसरी बुझ्छ, पार्टीले हामीलाई कसरी बुझाउँछ भन्ने बारेमा पनि हामीले उहाँसँग अन्तर्क्रिया गरेका छौँ।
के त्यो बिआरआईको चाहिँ उद्देश्य भन्ने त लगभग आइसकेको छ होइन, अलिकति तपाईँहरूले अन्तर्वस्तुमा पुग्नुपर्ने।
म यहाँनिर केदारजी एउटा कुरा, म यो सी जिनपिङ विचारधारा भन्ने हामी कुरा गर्छौँ। सी जिनपिङ विचारधाराको हाम्रो लागि केही ठुलो महत्त्व छ भने यो बिआरआई जस्ता प्रोजेक्टहरूबाट हामीले फाइदा लिनुपर्छ, किनभने यो पनि सी जिनपिङको एउटा अवधारणा अन्तर्गत अगाडि आएको विषय हो। हाम्रो लागि चीनका धेरै कुराहरू सान्दर्भिक नहोलान् पनि, उहाँहरूको एउटा बेग्लै खालको परिस्थिति छ, उहाँहरूको पार्टी नै राजकीय पार्टी छ, उहाँहरूको त पार्टी र सरकारमा त धेरै चिज फरक हुँदैन। तर हाम्रो त त्यो होइन, हामी त एउटा आवधिक निर्वाचनबाट बढीमा बढी हामी चाहिँ एकचोटिको लागि 5 वर्षको म्यान्डेट ल्याएर आएका छौँ। हामीले राम्रो गर्न सक्यौँ अर्को 5 वर्ष हामी अनुमोदित हौँला, राम्रो गर्न सक्यौँ अर्को 5 वर्ष हौँला, नभए त हाम्रो आयु त 5 वर्ष तोकिएको छ नि। 5 वर्ष तोकिएको र 70 वर्षदेखि शासन गरिरहेको पार्टीका सबै कुराहरू त नमिल्लान्, तर हामीले त्यसबाट लिनुपर्ने कुरा र त्यहाँको चाहिँ पार्टीको महासचिव तथा राष्ट्रपति सी जिनपिङको धारणाबाट सिक्नुपर्ने कुरा भनेको उहाँले विकास अवधारणामा जुन नयाँ एउटा इँटा थप्ने कोसिस गर्नुभएको छ, त्यसबाट हामीले लाभ लिने हो र हामीले बुझेको पनि यही हो।
त्यही त, त्यो लाभ चाहिँ हामीले जसरी लिने भनेर भन्यौँ नि, बिआरआईको अवधारणा र त्यो बिआरआईसँग हामी आबद्ध भइसक्यौँ होइन, हामीले हस्ताक्षर गरिसक्यौँ र त्यो बिआरआईसँग र बीआरआईको लोकप्रियता भनौँ अथवा त्यसको विश्वव्यापीकरणको अभियानलाई काउन्टर दिन इन्डो पेसिफिक रणनीति पनि प्रवेश गरिसकेको सन्दर्भ छ।
हजुर, भइसक्यो।
हामी त्यता इन्डो पेसिफिकतिर नगइकन यो बीआरआईको सन्दर्भ र त्यसको एचिभमेन्ट चाहिँ नेपालले कसरी लिने?
केदारजी, हामीले 2017 को मेमा बीआरआईमा हस्ताक्षर गऱ्यौँ। बीआरआईको एउटा सबैभन्दा राम्रो पक्ष के छ भने हाम्रा लागि एक किसिमको यो राष्ट्रिय सहमतिको एजेन्डा जस्तो बनेको छ। नेकपा एमालेको अध्यक्ष केपी ओली त्यति बेला प्रधानमन्त्री हुँदाखेरि चीनसँग पारवाहन लगायतका सम्झौताहरू भएका थिए। त्यसमा धेरै ठुलो प्रशंसा पनि भयो देशभित्र, धेरै राम्रो भयो। हामीलाई भोलि कसैले नाकाबन्दी लगायो भने एउटा विकल्प भयो, यसले चेक एन्ड ब्यालेन्सको काम गर्छ भनेर स्वतन्त्र तहका मानिसहरूबाट पनि त्यसको सराहना भएको थियो। उहाँलाई सत्ताबाट हटाएपछि नेपाली कङ्ग्रेस र तत्कालीन नेकपा माओवादी केन्द्रको सरकार बन्यो। पुष्पकमल दाहाल प्रचण्ड त्यो बेला प्रधानमन्त्री बन्नुभयो। नेपाली काङ्ग्रेसको नेता प्रकाश शरण महत परराष्ट्र मन्त्री बन्नुभयो र यो बीआरआईमा चाहिँ हस्ताक्षर चाहिँ त्यति बेला भएको छ। अर्थात् माओवादीको नेतृत्वको सरकार छ, काङ्ग्रेसको परराष्ट्र मन्त्री भएको बेला यसमा हस्ताक्षर भएको छ। अर्थात् हामी जो त्यति बेलाका तिनै पक्ष थियौँ, काङ्ग्रेस, एमाले र माओवादी, हामी तिनै पक्षको त्यसमा सहभागिता संलग्नता छ। यो कुनै हाम्रो तत्कालीन नेकपा एमाले अथवा माओवादी केन्द्र अथवा हालको नेकपाको मात्र एजेन्डा होइन, हाम्रो राष्ट्रिय एजेन्डा बनिसकेको छ। र त्यति बेला हस्ताक्षर गर्दा नेपालका तर्फबाट 35वटा परियोजनाहरू चीनलाई दिइएको थियो। बीआरआईमा यसमा लगानी गर्न उपयुक्त हुन्छ, हाम्रा प्राथमिकता एजेन्डाहरू यो हुन् भनेर योजनाहरू पेश गरिएको थियो। चीनले पछि के भन्यो भने यति धेरै योजनाहरू त मा लगानी गर्दाखेरि छिरो लिन्छ, धेरै लगानी पनि यो सम्भव हुँदैन, अरू कतिपय तपाईँहरूले आफै गर्नुहुन्छ, अरू ठाउँमा पनि तपाईँहरूले सम्भावना खोज्नुहोस्, हामीलाई चाहिँ अझै यसलाई चाहिँ डाउन साइज गरेर अझै घटाएर दिनुहोस् भनेपछि नेपालले 9वटा परियोजनाहरू चीन समक्ष पेश गरेको छ। निसन्देह रूपमा रेलमार्ग हाम्रो प्राथमिकतामा छ, मदन भण्डारी विश्वविद्यालय हाम्रो प्राथमिकतामा छ, नेपालगञ्जको जमुनादेखि तिब्बत जोड्ने सडक सञ्जाल कर्णाली करिडोरको कुरा हाम्रो प्राथमिकता छ। यस्ता यस्ता आयोजनाहरू हामीले दिएका छौँ। यसमा गृह कार्य भइरहेको छ। मैले थाहा पाएअनुसार सरकारका
यो गृह कार्य सी जिनपिङको चाहिँ भ्रमणका बेला हस्ताक्षर गरिने भन्ने कुरा हो।
म धेरै हदसम्म आशावादी छु, यो सबैमा त हस्ताक्षर हुँदैन, तर कुनै न कुनै 9वटा छन्, 9वटा छन्, 9वटा छन्, 9वटामा त हुँदैन।
10वटा योजनाहरू छन् भन्ने कुरा आएको छ, 9वटा।
अहिले हाम्रो तयारी पनि पुगेको छैन। किन प्राथमिकतामा चाहिँ हाम्रो रेल छ।
प्राथमिकता चाहिँ के के त?
मैले अघि नै भने निसन्देह रूपमा हामीले चाहिँ केरुङ काठमाडौँ जोड्ने रेलमार्गको कुरा गरेका छौँ चीनसँग। अस्ति योभन्दा पहिला हाम्रो सम्माननीय राष्ट्रपतिज्यू बीआरआईको लिडर्स राउन्ड टेबल समिटमा बेजिङ गएको बेला पनि महामहिम राष्ट्रपतिसँग विस्तृत रूपमा कुरा भएको छ। हाम्रो परराष्ट्र मन्त्रीको भ्रमणको बेला पनि यो कुरा भएको छ। यसअगाडि चिनिया विदेश मन्त्री वाङ यी काठमाडौँ आउँदा पनि यस विषयमा कुरा भएको छ र अहिले विदेश विभागका प्रमुख सङ्ताओ आउँदा पनि यस विषयमा कुरा भएको छ। अर्थात् म चाहिँ केमा विश्वस्त छु भने जति मैले सूचना पाएको छु, जति मैले चिनिया नेतृत्वसँग छलफलका क्रममा थाहा पाएको छु, त्यस आधारमा भन्दाखेरि रेलका विषयमा केही न केही प्रगति हुन्छ। अहिले चाहिँ यति मात्र भन्नु सक्छु।
रेललाई नै फोकस गऱ्यौँ हामीले।
हाम्रो मूल फोकस नै रेल छ।
विष्णुजी, अब रेल केरुङ काठमाडौँसम्मको रेलको अवधारणा, त्यो चर्चा परिचर्चा भएको लामो समय भयो। चीनले पनि पटक पटक राजदूतले समेत यो प्रचारको भन्दा पनि यो काम गर्ने एक्सनमा जानुपर्ने विषय हो, चुनौतीको विषय हो भनिरहनु भएको छ। उहाँले आफ्नो प्रतिक्रियामा नि भन्नुभयो निकै चुनौती छ है, यो अहिले हतार हतार प्रचार गरेर मात्रै सम्भव हुँदैन भनेर भन्नुभएको अवस्था पनि छ।
ठिक ठिक, एकदम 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 ठिकै हो।
र हामी आशावादी, नेपालको एउटा आशा के भने त्यत्रो विकसित मुलुकको राष्ट्रपति नै नेपाल आउँदै हुनुहुन्छ र त्यो प्रतीक्षाको विषय बनिरहेको सन्दर्भ र अहिले भर्खरै तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको अन्तर्क्रिया पनि सम्पन्न भएको सन्दर्भ, यो सन्दर्भलाई अलिकति भारतसँग पनि जोडेर चर्चा गर्न थालिएको छ कि कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी बीच यसरी अन्तर्क्रिया भइरहँदा भारत चिडियो, भारतले अब देखाउने भयो भन्ने किसिमको यो प्रतिक्रियालाई कसरी गर्ने, मत्थर पार्ने?
मलाई त्यस्तो लाग्दैन केदारजी, किनभने राजनीतिक दलहरूको सम्बन्धलाई राजनीतिक दलकै तहमा मात्र हेर्नुपर्छ। म तपाईँलाई दुई तिनवटा उदाहरण दिन्छु। एउटा संस्था छ ICAP, International Conference of Asian Political Parties भन्ने एउटा संस्था छ। त्यसमा एसियाका 100 भन्दा बढी राजनीतिक दलहरू संलग्न छन्।
नेपालबाट नेकपा एमाले, तत्कालीन नेपाली काङ्ग्रेस, भारतबाट भारतीय कङ्ग्रेस आई, भारतीय जनता पार्टी लगायतका तमाम दलहरू त्यसमा संलग्न छन्। त्यो एउटा साझा फोरममा छलफल हुन्छ, भेटघाट हुन्छ, हाई हेलो हुन्छ, आफ्ना विचारहरू आदान प्रदान गर्छन्। तर त्यसको आधारमा, त्यो सङ्गठनको आधारमा कुनै देशमाथि कुनै कुरा लादिएको छैन। नेकपा र चिनिया कम्युनिस्ट पार्टी बिचको पनि एउटा राजनीतिक सम्बन्ध हो, भ्रातृत्वपूर्ण र मित्रतापूर्ण सम्बन्ध हो। हामीले लामो समयदेखि यो सम्बन्धको आधार होइन, म भन्छु, मलाई लाग्छ भारत जस्तो लोकतान्त्रिक मुलुकले, राजनीतिक दलहरूका आफ्ना आफ्ना सम्बन्धहरू बुझेको मुलुकले पार्टी पार्टी बिच वर्षौँदेखि रहँदै आएको सिद्धान्त विचारमा आधारित छलफललाई त्यस्तो तरङ्गित भएर हेर्छ जस्तो मलाई लाग्दैन।
होइन, यो कुरामा त विवादै भएन विष्णुजी, विवादै भएन।
हो, त्यहाँनिर चाहिँ प्रश्न उठाउन सकिन्छ, यही कारणले हाम्रो सरकार कतै ढल्के जस्तो, हाम्रो सरकारले कसैलाई व्यवस्था गरे जस्तो भयो भने त्यो बेलामा हामी फेरि छलफल गरौँला।
हो, यही कुरा हो कि चिनप्रति बढी ढल्क्यो।
सरकार आफ्ना नीतिहरूमा पटक्कै ढल्केको छैन केदारजी। हाम्रा भारतसँगका आफ्ना संवेदनशीलता छन्। म तपाईँलाई सानो एउटा स्मरण मात्रै गराउन चाहन्छु। जुन दिन चिनिया विदेश मन्त्री वाङ यी नेपालबाट आफ्नो भ्रमण पुरा गरेर फर्किँदै हुनुहुन्थ्यो, त्यही दिनमा हाम्रो प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीले चाहिँ आफ्नो कार्यालयमा बसेर विद्युतीय के अरे यो पेट्रोलियम पाइपलाइनको उद्घाटन गर्दै हुनुहुन्थ्यो।
टेलिफोन वार्ता उद्घाटन गर्नुभयो
अर्थात् यो एउटा जीवन्त प्रक्रिया हो। यो हाम्रो सम्बन्ध चिनसँग पनि आफ्नो हिसाबले चलिरहन्छ, भारतसँग पनि आफ्नो हिसाबले चलिरहन्छ।
होइन, त्यो चलिरहँदा हाम्रो बढी चर्चा हुने कि त्यतिखेर पनि वाङीको भ्रमण चाहिँ ओझेलमा पारियो पनि भनियो नि।
अब यही कारण, मलाई यही समस्या लाग्छ कि अलिकति केही गर्यो चिनको एकदम बढी गर्यो, अलिकति केही गर्यो चिनको ओझेल पार्यो।
त्यसैले
अलिकति हाम्रोमा यो अङ्ग्रेजीमा एउटा शब्द छ, स्मल कन्ट्री सिन्ड्रोम भन्छ कि सानो देश भएको हुनाले चाहिँ जुन कम्प्लेक्स आउँछ नि, जुन चाहिँ हाम्रोमा लघुताभास हुन्छ नि, त्यो अलिक बढी हो कि जस्तो पाउँछु केदारजी मैले।
प्रशिक्षण चाहिँ अब वास्तवमा कार्यकर्तालाई त्यो दिनुपर्ने महसुस गर्नुपर्ने।
होइन, बिस्तारै हुन्छ, होइन बिस्तारै म यो जेमा पनि म देखिरहेको हुन्छु नि।
र एउटा अर्को विष्णुजी महत्त्वपूर्ण कुरो हो अथवा लाग्छ लाग्दैन तपाईँलाई कि यति ठुलो एउटा शक्तिशाली मुलुकको सत्ताधारी पार्टी चिनिया कम्युनिस्ट पार्टी र यहाँ पनि सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी बीच यसरी अन्तर्क्रिया भइरहँदा तपाईँहरूले पार्टी पार्टी बीच अन्तर्क्रियाको आयोजना चाहिँ भयो, तपाईँहरूको दायित्व त तपाईँहरू त अहिले बहुमतमा 2/3 हुनुहुन्छ, 7 प्रदेशमा 6 प्रदेशमा पनि बहुमतमा हुनुहुन्छ र जनतालाई पनि सुसूचित गरिदिएको भए, जनतालाई पनि यस्तो हुँदैछ यस्तो गर्दैछौँ भन्ने कुराहरूको अवगत गराइदिएको भए सायद यो विवाद कम हुन्थ्यो कि।
हजुर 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 प्लिज। हजुर हजुर, हामीले अब सक्दो त गरेकै पनि छौँ, किनभने हाम्रो त्यो कार्यक्रम नै पनि खुला थियो, सञ्चार माध्यम सबैको लागि। त्यो हाम्रो जुन दुई पार्टी बिचको कार्यक्रम थियो त्यो हामीले खुला गरेका थियौँ, त्यो नगर्न पनि सकिन्थ्यो होला नि, किनभने यस्ता खालका अनेक प्रकारका भोलि भ्रमपूर्ण कुराहरू आउँछन् भनेर धेरै सञ्चार माध्यमले त्यहाँबाट लाइभ पनि गरेका थिए, कतिपय अनलाइनहरू टेलिभिजनहरू पनि मैले हेर्न पाएको थिएँ। यसले हामीले कुनै कुरा लुकाएर गोप्य रूपमा गर्न खोजेका छैनौँ केदारजी। हाम्रो प्रधानमन्त्री तथा पार्टी अध्यक्षको मन्तव्य तपाईँले सुन्नुभयो भने उद्घाटन कार्यक्रमको, त्यसमा बडो स्पष्ट रूपमा उहाँले हाम्रो नीतिहरूको चर्चा गर्नुभएको छ कि राम्रै भए पनि नक्कल चाहिँ राम्रो हुँदैन है। नक्कल भनेको नक्कलै हो भनेको त्यसको त अर्थ बुझ्नु पऱ्यो नि।
हामी नक्कल गर्दैनौँ भन्ने कुरा
हामी नक्कल गर्दैनौँ कसैको, हाम्रो आफ्नो एउटा ऐतिहासिक विकासक्रम छ, हाम्रा ऐतिहासिक अनुभवहरू छन्। नेपालको कम्युनिस्ट आन्दोलनको अहिलेको यो धारा जुन अहिले मूल प्रवाह बनेको छ, यसको त यस्तो इतिहास छ जसले आफ्नै अग्रजहरूको त नक्कल गरेन, अग्रजहरूले त तपाईँहरूले गरेको यो बाटो गलत छ भनेर अर्को धार गठन गरेर आएको हो। कम्युनिस्ट पार्टीको स्थापना गर्नेको पुष्पलाल, तर पुष्पलालको विचार ठिक छैन भनेर झापा विद्रोह सुरु गरेको होइन उहाँहरूले। त्यही हुँदै हुँदै आएर पछि होइन यो हामीले लिएको बाटो ठिक छैन, यो माओसेतुङ विचारधारा भन्थ्यो सुरुमा, यो माओसेतुङ विचारधारा चाहिँ हामीलाई आवश्यक छैन, हामीले अब भनिरहनु पर्दैन भन्ने त त्यही तत्कालीन नेकपा माले होइन। यो चरण हुँदै गुज्रिँदै विभिन्न हिउँद बर्खा खेप्दै, झरी पानी घाम खेप्दै यहाँसम्म आएको नेतृत्व जसले लोकतन्त्रको लागि, जसले कम्युनिस्ट आन्दोलनको लागि आफ्नो जीवन बलिदान गरेको छ, त्यसलाई अझ पछाडि फर्किन्छ कि त्यसले एकदम यतातिर जान्छ कि, त्यो त कल्पनाभन्दा बाहिरको कुरा हो।
होइन, शङ्का त गर्नु पाइयो नि।
शङ्काको पनि केही आधार हुनु पर्यो। शङ्का सकारात्मक रूपले सचेत गराउँ भन्ने कुरालाई हामीले फेरि अन्यथा मान्दैनौँ, तर त्यो विषय नै होइन केही। कहिले त्यही कुरा लिएर चिनसँग बढी ढल्क्यो भनेको छ, कहिले अलिकति भारतीय प्रधानसँग कुरा भयो, त्यहाँको नेतृत्वसँग कुरा हो, देखियो अब कता के रहेछ भन्ने बुझियो भनिदिएको छ। यो खालको अलिकति अन्यायपूर्ण लाग्छ कि मलाई।
ल ठिक छ, ल विष्णुजी, यो पाटोलाई अलिकति हामी थाती राखौँ र एउटा सकारात्मक पक्ष यो अन्तर्क्रियाबाट जनतामा कम्युनिस्ट पार्टी र कम्युनिस्ट नेतृत्व, कम्युनिस्ट सरकार जनताको घर दैलोमा पुग्नुपर्छ र भ्रष्टाचार चाहिँ
हजुर हजुर,
अन्त हुनुपर्छ भनेर जुन उहाँहरूले चाहिँ आफ्नो अनुभव सुनाउनु भएको छ, त्यो कार्यान्वयनको चुनौती कस्तो देख्नु भएको छ? त्यो सम्भव होला?
त्यो चाहिँ अलिकति चुनौतीपूर्ण छ केदारजी, किनभने हामीले चुनौतीका तालुमा टेक्दै सफलता प्राप्त गर्ने हो, हामीले यो यत्तिकै सफलता प्राप्त गरेका होइनौँ। र यस मानेमा चाहिँ चिनिया कमरेडहरूका पनि धेरै दुःखद अनुभवहरू पनि छन्। पार्टीका स्थायी समितिमा पुगिसकेका नेताहरू, केन्द्रीय कमिटीमा पुगिसकेका नेताहरू मान्छे चाहिँ कारमै परेका छन्, जेलमा छन् कति।
त्यहाँ पनि दशौं हजारलाई कारवाही भएको थियो,
बडो कठोरतापूर्वक उहाँहरूले त्यो कदम चाल्नु भएको छ। खास गरी राष्ट्रपति सी जिनपिङ सत्तामा आइसकेपछि भ्रष्टाचारका विरुद्ध वास्तवमै शून्य सहनशीलताको नीति लिएको हामी देख्छौँ।
उहाँ सफल भएकै त्यही कारणले भन्ने पनि छ।
म कतिपय जस्तो म चीन जान्छु गर्छु, म एक महिना अगाडि पनि चीनमा गएको थिएँ। अहिले उहाँहरूको भ्रमणहरूको आदि इत्यादिको के छ भने 2.5 दिनभन्दा बढी उहाँहरूको भ्रमण नगर्ने नीति छ। अहिले कुनै पनि चिनिया प्रतिनिधिमण्डल, सरकारी प्रतिनिधिमण्डल नेपालमा आयो भने तपाईँले 2.5 दिनभन्दा बढी भ्रमण गरेको देख्नुहुन्न, उहाँहरूको सरकार बस्न पाइँदैन।
लामो बस्न पाइँदैन।
अनि पहिला जाँदा जुन सत्कार, स्वागत सत्कार, जस्तो हामी 3 जना गयौँ भने उताबाट 15 जना 20 जना बस्ने, त्यहाँ त्यही खालको खानेकुराहरू हुने, रेस्टुरेन्टमा हुने तरल पदार्थदेखि सबैको व्यवस्था हुने थियो। त्यसमा पनि अहिले सम्पूर्ण रूपमा कटौती भएको छ। भनेको चीनमा आफै उहाँहरू चाहिँ एउटा कठोरतापूर्वक यो भ्रष्टाचार, फजुल खर्च, यो सरकारी सम्पत्तिको दुरुपयोग र लाल फित्ताशाही भन्छौँ नि हामी कम्युनिस्ट आन्दोलनमा, यो जुन बढिरहन्छ नि पार्टीभित्र बढ्छ नि नोकरशाहीपन, यसलाई कसरी पराजित गर्ने भन्नेमा चाहिँ निकै कठोर सङ्घर्ष गरिरहनु भएको छ उहाँहरूले।
त्यही त, त्यहाँ त कठोर सङ्घर्ष गर्नुभयो, यहाँको कसरी गर्ने भन्ने कुरा आयो।
म एउटा भन्छु, म भन्छु, पघिल्लोचोटि चाहिँ केही समय पहिला, झन्डै एक वर्ष हुन थाल्यो होला, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी CPIM को महासचिव सीताराम येचुरी यहाँ आउनुभएको थियो। उहाँहरूले 33 वर्ष पश्चिम बङ्गालमा सत्ता चलाउनु भयो। उहाँहरूसँग पनि लामो अनुभव थियो, किनभने जनसङ्ख्याको र भोटको आधारमा कुरा गर्नुहुन्छ भने त हाम्रो नेपालभन्दा ठुलो छ पश्चिम बङ्गाल, धेरै नै ठुलो छ। त्यहाँ उहाँहरूले सत्ता चलाउनु भयो, अनुभव त भयो नि, प्रान्तीय सरकार भए पनि त्यहाँ उहाँहरूकोमा प्रहरी हुन्छ, प्रशासन हुन्छ, अड्डा अदालतहरू हुन्छन्, सबै एउटा संरचना हुन्छ।
आफ्नो स्टेटकै संरचना हुन्छ
हामीले उहाँलाई पनि यही कुरा गऱ्यौँ, तपाईँहरूलाई के लाग्छ त यो कसरी गर्नुभयो भनेपछि हामीलाई उहाँले पनि भन्नुभयो, हामीलाई केही कुराले सबैभन्दा बढी कमजोर बनायो भने कमरेड यही भ्रष्टाचारले बनायो भित्र। भनेको यो कुराले पनि हामीलाई एउटा अलार्म गरिराखेको छ कि हामीले भनिरहेका छौँ नि, कहिलेकाहीँ हाम्रा नेताहरूले भन्दाखेरि अलि नकारात्मक ढङ्गले पनि लिएको थियो, हामी 50 वर्ष शासन चलाउँछौँ भनेर उत्साहित भएर भन्नुहुन्छ। त्यो भनेको हामी यत्तिकै लिएकै लिएकै अब एउटा चुनावले चलाउँछौँ भनेको होइन, हामी 50 वर्ष सत्ता चलाउँदा 10 पटक जनअनुमोदन प्राप्त गर्छौँ भनेको, 5 वर्षमा आवधिक निर्वाचन गर्छौँ। त्यो आवधिक निर्वाचनमा चाहिँ सफलता हासिल गर्नको लागि त हामी त स्वच्छ भएर जानु पर्यो नि जनताका सामु। हामीले जे बाचा गरेका छौँ ती बाचा त पुरा गरेर जानु पर्यो नि। तपाईँ यो दुईटा कुरा जो महत्त्वका साथ अघिदेखि उठाइरहनु भएको छ, एउटा जनताको बिचमा पुग्ने कुरा र एउटा यो भ्रष्टाचारको विरुद्ध लड्ने कुरा, हाम्रो अहिलेको मुख्य चुनौती नै यही हो। हामीले कतै जनताबाट हामी कट्यौँ कि कतै चाहिँ निर्वाचनको बेला मात्रै जनतासँग जाने, बाचा गर्ने, त्यसपछि पुरा नगर्ने, त्यो दिशातिर गयौँ कि भन्ने हामी सचेत छौँ।
त्यही प्रतिक्रिया आइराखेको छ, जनताको अभिव्यक्ति त्यसरी आइराखेको छ।
र हाम्रा मित्रहरूले पनि हामीलाई जसरी सुझाव दिइरहनु भएको छ, यसले हामीलाई बहुतै जिम्मेवार, आफ्नो लक्ष्यप्रति बहुतै समर्पित र हाम्रा लागि निर्वाचन नजिक आइरहेको छ। 3 वर्ष हाम्रो ठुलो कुरा होइन, 3 वर्ष त अब यतिकै यतिकै जान्छ,
तर विष्णुजी, महत्त्वपूर्ण कुरा हो भ्रष्टाचार अन्त्य हुनु पर्यो, जनताको घर दैलोमा पुग्नु पर्यो, जनताको जीवनशैली सुध्रिनु पर्यो, जनताले त्यो आवास पाउनु पर्यो, सँगसँगै उत्पादन बढ्नु पर्यो, रोजगारी बढ्नु पर्यो, रोजगारी नभएर सबै विदेशीको अवस्था छ।
पाउनु पर्यो।
यी कुराहरू त यो टोलीसँग धेरै कुराहरूको अनुभव, धेरै कुराहरू सिक्ने अवसर पनि त्यो होला।
केदारजी, अर्थतन्त्र कुनै एउटा कारणले मात्र आफ्नो खुट्टामा उभिन सक्दैन। अर्थतन्त्रलाई आफ्नो खुट्टामा उभिन बनाउनुको लागि तपाईँले अहिले भने जस्तो तमाम क्षेत्रमा एकसाथ सुधार गर्नुपर्छ। शिक्षाको गुणस्तर सुधार्नु पर्यो योग्य नागरिकहरू बनाउनुको लागि, उनीहरूको स्वास्थ्यको ग्यारेन्टी गर्नु पर्यो, स्वस्थ नागरिक नभएर हामी केही पनि गर्न सक्दैनौँ। रोजगारीको व्यवस्था, उनीहरूको चाहिँ नि सिप स्रोतको यहाँ प्रयोगको व्यवस्था जस्ता चिजहरूलाई हामीले जबसम्म दीर्घकालीन रूपमा ग्यारेन्टी गर्न सक्दैनौँ, हामीले संविधानमा लेखेको समाजवादको नामै उच्चारण गर्न पनि कुनै त्यसमा चाहिँ गौरवको कुरा छैन, त्यसको तुक त्यति रहँदैन। त्यो दिशातिर सरकार लागिरहेको देख्छु मैले। किनभने हामीले हेऱ्यौँ भने लगातार 3 वर्षदेखि हामी 7% भन्दा माथिको आर्थिक वृद्धि दरमा छौँ। यसै त भएन होला नि यो। कसैले केपी ओलीको माया दया मानेर चाहिँ विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क जस्ता संस्थाले हाम्रो आर्थिक वृद्धि दरको त मापन गरेन होला नि। ठिक छ, राष्ट्र ब्याङ्क त एकछिन छोडिदिनुहोस्, राजनीतिक नेतृत्वको दबाबमै पऱ्यो भनिदिउँला हामी। तर अन्तर्राष्ट्रिय संस्थाहरूले पनि आज जुन हाम्रो मूल्याङ्कन गरिरहेका छन्, पक्कै पनि देशमा केही न केही भएको छ, आर्थिक क्रियाकलापहरू बढेका छन्।
त्यो आर्थिक वृद्धि दरसँग नि जनताको घरदैलो पनि जोडिन्छ नि विष्णुजी,
म भन्छु केदारजी, म भन्छु, यो दुइटै कुरा जोडिने हो। आर्थिक क्रियाकलाप वृद्धि नभइकन आर्थिक वृद्धि दर बढ्दैन। आर्थिक क्रियाकलाप वृद्धि हुने भनेको बढीभन्दा बढी मान्छेहरू त्यसमा सहभागी हुने हो। अर्थात् सरकारले, राज्यले खर्च गर्ने पैसा मध्येको 2-4 रुपियाँ तपाईँ हाम्रो पकेटमा पनि आइपुग्नु पर्यो। चाहे गैँती चलाएर आओस्, चाहे गाडी चलाएर आओस्, चाहे अर्को चाहिँ सरसफाइ गरेर आओस्, चाहे अरू कुनै शारीरिक श्रम गरेर आओस्, कमसेकम मान्छेले चाहिँ त्यो अवसर पाओस् भन्ने हो। र यहाँनिरको एउटा सकारात्मक कुरा के छ भने हामीले श्रेय फेरि पनि लोकतान्त्रिक प्रणालीलाई दिनुपर्छ, हाम्रो संविधानलाई दिनुपर्छ। हामीले तिनै तहको निर्वाचन गऱ्यौँ, तिनै तहमा जनताका आफ्ना प्रतिनिधिहरू आए र माथिबाट जुन बजेटहरू हामीले तय गऱ्यौँ, बजेट निर्माण भयो, त्यो बजेट कमसेकम तल ओडासम्म त गएको छ नि अहिले केदारजी। अहिले केही नगए पनि एउटा ओडालाई 1 करोड रुपियाँ गएको छ, ठिक छ।
त्यो सदुपयोग भएको देख्नु भएको छ?
त्यसमा म भन्छु त्यसमा 10 लाख 20 लाख 30 लाख रुपियाँ नै ल दुरुपयोग पनि भयो होला, भएको पनि छ होला, कति ठाउँमा भएको छ, उजुरी परेका छन्, अख्तियारमा चाङका चाङ छन्, त्यो प्रक्रियासँग ढङ्गले टुङ्गो पनि लाग्ला। तर बाँकी 70-80 लाख रुपियाँ त त्यसको त काम भयो नि। बाटो खनेर भए पनि मान्छेले चाहिँ 2 प्याक चामल किन्न पायो, तरकारी किन्न पायो, 2 किलो मासु किन्न पायो। त्यो चाहिँ देखाउँछ केदारजी।
तथ्याङ्कले त देखाउँदैन विष्णुजी, यो स्वीकार्नुपर्छ।
म होइन, म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्छु, यो 7% भनेको यत्तिकै मन्त्रीले भाषण गरेर आएको होइन, यस्तै क्रियाकलापहरूको समुच्च रूप हो। सानोतिनो काम भएको छ। अहिले पनि समस्या छ नि, जस्तो म कर्णाली प्रदेशवासी हुँ, मेरो घर दैलेख हो, मैले दुःखका साथ भन्नुपर्छ हाम्रो कर्णाली प्रदेशले अहिलेसम्म अघिल्लो वर्षको जम्मा 24% मात्र बजेट खर्च गर्न सकेको छ। समस्या छ, अहिले पनि तल संरचनाहरू बनेका छैनन्, कतिपय नियम कानुन ऐनहरू बनाउनै बाँकी छ। तथापि जे तल आर्थिक क्रियाकलाप बढेको छ नि, यसले अलिकति भए पनि जनतालाई छोएको छ।
त्यही त, त्यो क्रियाकलापमा बढी भ्रष्टाचार भयो, त्यो चाहिँ व्यावहारिक रूपमा सकारात्मक लगानी भएन।
यो पाटो त र केदारजी तपाईँले बडो तटस्थ भएर भनी पनि दिनुपर्छ तपाईँहरूका आदरणीय दर्शकलाई, तपाईँहरूले सूचित पनि गराइरहनु भएको छ कि यही बिचमा होला सबैभन्दा बढी भ्रष्टाचारका कारवाहीहरू पनि भएका छन्। म सुन्छु, कहिलेकाहीँ पढ्छु, होइन भ्रष्टाचार पहिला पनि थियो, नभएको होइन, भ्रष्टाचार बढेको पनि होला, म अस्वीकार गर्दिनँ, मैले नै त्यो कुरा बारम्बार उठाइरहेको छु।
त्यो कारवाही त भ्रष्टाचार गरेपछि भन्ने नै हो।
तर साथसाथै कारवाही पनि बढेको छ। भन्दै मतलब यसको माने के हो भन्दाखेरि अब राज्यका निकाय त हुन् नि, अख्तियार भन्नुहोस्, अदालत भन्नुहोस्, यी त एउटा राज्य सरकारका पो निकाय होइन नि त, यो राज्यका निकाय।
छ, बढेको छ।
राज्यले आँखा बन्द गरेर बसेको छैन, राज्यले आफ्नो गर्ने काम गरिरहेको छ। यो यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनु पर्यो।
तर एउटा कुरा नि, सकारात्मक कारबाहीलाई सकारात्मक मान्ने हो भने त भ्रष्टाचार बढ्दै जाने, कारबाही पनि बढ्दै जाने गरेर त हुँदैन।
होइन, यसको दोहोरो सम्बन्ध हुन्छ, यसको दोहोरो सम्बन्ध हुन्छ केदार।
त्यसले गर्दा अहिले
जति हामी यो कारवाही प्रक्रियालाई तीव्र बनाउँछौँ त्यति अर्कोतर्फ भ्रष्टाचार चाहिँ निरुत्साहित हुन्छ।
होइन कठोर, जस्तो अघि हामी प्रसङ्ग चिनिया कम्युनिस्ट पार्टीसँग जोडिराखेका छौँ र चिनिया कम्युनिस्ट पार्टीको कठोर भ्रष्टाचारप्रति कठोर नीति भएकै कारणले सी जिनपिङको चाहिँ विचारधारा त्यहाँ सफल भयो, सी विचारधारा उत्कृष्ट भयो भनिरहँदा त्यो कठोरता त नेपाल कम्युनिस्ट पार्टीले पनि त लिन सक्नु पर्यो नि त, कारवाही गर्न सक्नु पर्यो नि।
हजुर हजुर, हामीलाई त
यहाँ भ्रष्टाचारका ठुल्ठुला घटनाहरू तपाईँ हाम्रो अगाडि छर्लङ्ग छन्, तर कारवाही हुन सकेन।
केदारजी हामीलाई त अलिकति केही भन्यो भने ऊ आयो आयो अधिनायकवाद आइसक्यो भन्ने हुन्छ। यहाँ हाम्रो अदालत छ, हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, राष्ट्रिय सतर्कता केन्द्र छ, प्रधानमन्त्रीको कार्यालय मातहतमा सम्पत्ति शुद्धिकरण विभाग छ। यी निकायहरूले काम गरिरहेको मैले महसुस गरेको छु, पहिलाभन्दा राम्रो काम गरिरहेको। किनभने यो बिचमा म समाचार पढ्दै थिएँ हिजो अस्ति मात्रै पनि ठुल्ठुलै कोही मान्छेहरू सामाजिक रूपमा प्रतिष्ठित मानिसहरूका पनि खातापाताहरू बन्द गरिएका छन्, उहाँहरूलाई सम्पत्तिको स्रोत खोजिएको छ, उहाँहरूको खातामा आएको बाहिरबाट आएको पैसाको स्रोत खोजिएको छ। ठुल्ठुला व्यापारीहरूको पनि लाइसेन्सहरू रद्द भएको तपाईँहरूले नै समाचार बजाइरहनु भएको छ। यदि सत्तासँगको नेक्ससको कुरा गर्नुहुन्छ भने त ती जसको यो बिचमा त्यस्ता काम भएका छन् तिनीहरूको त ठुलो नेक्सस मानिन्थ्यो नि, तर पनि नियम कानुनले त काम गरेको छ नि, यसलाई हामी प्रशंसा गरौँ मात्रै भन्न खोजेको मैले।
मतलब हामी यो भ्रष्टाचार निर्मूल गर्ने अभियानमा छौँ भन्न खोज्नुभएको
छौँ, एकदमै छौँ, एकदमै छौँ। किनभने प्रधानमन्त्री केपी ओलीले, म कुनै भावनात्मक कुरा गरिरहेको छैन, उहाँले प्रष्ट रूपमा भन्नुभएको छ उहाँको कुनै सन्तान छैन, उहाँको कुनै उहाँलाई अतिरिक्त सम्पत्ति जोड्नुपर्ने, अतिरिक्त कसै गर्नुपर्ने छैन।
होइन, त्यो कुरा त हामी पनि भनिराखेका छौँ।
उहाँले भावनात्मक रूपमा पनि, भावनात्मक रूपमा मात्र होइन, उहाँले बारम्बार भन्नुभएको छ मेरो यो नाफाको जिन्दगी हो, म त पटक पटक मरेर बाँचेको मान्छे हुँ, मैले केही पनि गर्नु छैन योभन्दा पछाडि, दुईचोटि म प्रधानमन्त्री भइसकेँ।
उहाँलाई के को लोभ, उहाँलाई के को लोभ हो, उहाँलाई हामी पनि त्यही भन्छौँ, उहाँलाई लोभ छैन।
उहाँले त्यसले गर्दा प्रधानमन्त्रीप्रति कमसेकम विश्वास गरौँ। म एउटा कुरा भन्छु, हामी यहाँ चिनको धेरै कुरा गऱ्यौँ, नेतृत्वप्रति विश्वास पनि एउटा देशको विकासको पूर्वाधार हो भन्छु म।
तर त्यो विश्वास गर्ने आधारहरू त हुनुपर्छ नि।
आधारहरू छन्।
बिचमा केही यस्ता घटनाहरू पनि घटे जसले प्रधानमन्त्री ज्यूलाई चाहिँ विवादमा पनि तान्यो। त्यो कसले भन्दा उहाँकै के अरे नेक्ससमा भएका व्यक्तिहरूको प्रतिक्रियाले गर्दा
हेर्नुहोस्, हाम्रो लोकतन्त्रको केदारजी, लोकतन्त्रको सुन्दरता नै यही हो। सामान्य प्रधानमन्त्रीले सारा जनताका सामु क्षमा याचना गर्नु पर्यो, विषादी प्रकरणमा मलाई गुमराहमा राखियो भन्नु, सबै त प्रधानमन्त्रीको हातमा पनि छैन। एउटा प्रधानमन्त्रीले इमान्दारीपूर्वक जनताका सामु त्यसरी क्षमा याचना गर्छ भने त्योभन्दा ठुलो चाहिँ इमान्दारी के हुन्छ?
होइन, त्यो क्षमायाचना गर्ने क्रम बढाउनु त भएन नि
छैन, बढाउनु भएको छैन, उहाँले भनी पनि रहनु भएको छ, भन्नुभएको छ।
राज्यप्रति। म अहिले तपाईँलाई आजकै हिजोकै एउटा स्मरण गराउँ।
भनौँ कृपया।
मासुजन्य पदार्थमा हाम्रो राष्ट्रिय जनावर भनेर हामीले मानिरहेको गाईको फोटो राखेर सरकारी निकायले एउटा पोस्टर निकाल्यो।
समस्या यहीँनिर छ केदारजी, समस्या यहीँनिर छ।
हो,
अब जोडिन्छ प्रधानमन्त्रीसँग, सुन्नुहोस्, जोडिन्छ कम्युनिस्ट पार्टीसँग, त्यो कुन चाहिँ होइन भनौँ न, यो जोडिन्छ, मलाई थाहा छ यो कुरा, किनभने गर्नु चाहिँ कुन खरदार सुब्बाले त्यो गर्यो, उसले कुन जान्ने भएर कम्प्युटरबाट फोटो निकालेर हालिदियो, कहाँको कपी गर्यो होला, मेरो विचारमा बाहिरको कुनै पोस्टरको कपी गर्यो होला, गाई पनि त्यो भनौँ न, होइन सुन्नुहोस् न, अब भने नि मैले भने नि त्यही भएर जोडिन्छ प्रधानमन्त्रीसँग, देशको प्रमुख कार्यकारी भाग हुनाले हरेक कुरा प्रधानमन्त्रीसँग जोडिन्छ, यसलाई अन्यथा लिँदैनौँ।
जोडिन्छ होइन, कम्युनिस्ट पार्टी भन्दा पनि सरकारसँग जोडिन्छ। त्यो खरदारलाई पनि राष्ट्रिय जनावर गाई हो भन्ने त ज्ञान होला नि त।
तर त्यसमा इमान्दारीपूर्वक तपाईँले भन्नु न, त्यो प्रधानमन्त्रीलाई देखाएको चिज होला त्यो, अथवा कुनै मन्त्रीले हेरेको चिज होला, होइन नि।
होइन, मैले मन्त्री
मैले खालि मैले भन्न खोजेको के हो भने
त्यो नियमनकारी निकाय सक्रिय हुनु पर्यो भन्न खोजेँ, संयन्त्रहरू
हाम्रा राज्यका संयन्त्रहरू चाहिँ नि साह्रै निष्क्रिय छन्। हामीमा जिम्मेदारीपनको असाध्यै धेरै अभाव छ। हामी चाहिँ एकदम काम चलाउ र मुख ताक्ने अरूको भएका छौँ। यसको दोष कहाँ जान्छ? समग्र दोष भन्दाखेरि राज्य सत्ता चलाउने प्रधानमन्त्रीलाई कहाँ जान्छ, त्यो पार्टी कहाँ जान्छ?
नेतृत्वमै जान्छ नि त्यो त।
हो, त्यही चाहिँ अहिले ओभरवेल्मिङको एउटा प्रोसेस छ जस्तो लाग्छ मलाई। अब यसमा धेरै एकैसाथ गर्ने किन के हुन्छ भने लोकतान्त्रिक अभ्यास भएका मुलुकहरूमा सानो कुरा गर्नलाई पनि प्रक्रियाबाट जानुपर्छ।
होइन, एउटै कुरा के हो भने विष्णुजी, प्रक्रियाबाट जानुपर्छ, जवाफदेही हुन सिकाउनुपर्छ, जिम्मेवारी लिन सिकाउनुपर्छ, पारदर्शी हुन सिकाउनुपर्छ नि। यी त कुनै घोटेर पिलाउने चिज होइन नि, यो त आफूले महसुस गर्ने, मैले लिएको जिम्मेवारीमा म जवाफदेही हुनुपर्छ भन्न सक्नु पर्यो, त्यो महसुस गर्न सक्नु पर्यो। त्यो मेकानिजम त राज्यले बनाइदिनु पर्यो नि, होइन र?
हेर्नुहोस् केदारजी, तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ, यो एकाएक बन्ने कुरा होइन। हामी सत्तामा आएको करिब करिब 2 वर्ष भयो होइन। केही चाहिँ कामहरू हामीले अगाडि बढाएका पनि छौँ, यसबिचमा भएका छन्। केही काम चाहिँ चाहँदा चाहँदै पनि सरकार अदालतले स्टे अर्डर दिएको पनि तपाईँले देख्नुभएको होला। केही सुधारका कामहरू हामीले गर्न खोज्दाखेरि पनि यत्तिकै चार हुँदैन। मैले भने नि, लोकतान्त्रिक मुलुकको एउटा विशेषता भनेको के हो भने सानो काम गर्न पनि तपाईँले सम्पूर्ण प्रक्रिया पार गर्नुपर्छ। संसद छ, संसदीय समितिहरू छन्, त्यही लोकसेवाको विज्ञापनको यहाँले देख्नुभयो नि, लोकसेवा 8-9 हजार नयाँ मान्छेले जागिर पाउने कुरामा के के भयो, संसदीय समितिले चाहिँ यो नगर, यो चाहिँ विज्ञापन गर्न पाइँदैन भनेपछि सारा अन्यल भयो। कमसेकम 1 लाख मान्छे त्यसमा सहभागी हुँदै थिए। पछि त्यस कुराको लागि अदालत जानु पर्यो, अदालतले स्टे दिनु पर्दैन गर भनेपछि लोकसेवाले भनेको यो बिचमा कति प्रक्रियाका झन्झटहरू भए। यो त खुरुखुरु कसैलाई सोध्नु नपर्ने चिज हो नि, यो त खाली भयो भने लोकसेवाले विज्ञापन निकाल्ने, भर्ना गर्ने गर्नुपर्ने हो। यस्ता खालका झन्झटिला प्रक्रियाले पनि हामीलाई अलिकति समस्या भयो। एउटा काम भयो संसदीय समितिले हात हाल्छ, अर्को काम भयो अदालतमा जान्छ, अदालतमा चाहिँ वर्षौँसम्म मुद्दा झुन्डिन्छ।
अब अहिले त अदालत जाने भने फेसन जस्तो भयो विष्णुजी, हरेक कुरामा अदालत गएर समाधान भन्दा पनि त्यो त अब्सट्याकल हो नि,
यी होइन, हरेक नागरिकको केदारजी, हरेक नागरिकको अधिकार हो। हामी लोकतान्त्रिक व्यवस्थामा जुन बस्छौँ, तपाईँको मेरो अधिकार छ।
होइन? त्यो जानै नपर्ने वातावरण बनाउन सकिन्छ नि त,
अब मलाई के लाग्छ भने यस्तो संसारमा कहाँ कहाँ हुन्छ मलाई थाहा छैन, यो उल्टो पेनल्टीको व्यवस्था पनि हुनुपर्छ भन्न ठान्छु कि म अब होइन।
होइन? त्यो त हाम्रो कानुनमा पनि छ।
तर म तपाईँ र म चाहिँ नि गएर चाहिँ नि अनावश्यक कुरामा किचलो हाल्यौँ भने एकचोटिलाई ठिक छ, माफ होला, तर मेरो पेसै त्यही भइसक्यो, तपाईँको पेसै त्यही भयो भने उल्टो पेनल्टी त्यो मुद्दा दिनेलाई चाहिँ त्यो काम नहुने बेलासम्मको, रोकिने बेलासम्मको त्यसको क्षतिपूर्ति चाहिँ सम्बन्धित व्यक्तिबाट पहिले ग्यारेन्टी माग्नुपर्छ है जस्तो लाग्छ।
त्यही त राज्यले एउटा आफ्नो विकासको क्रम अगाडि बढाइरहेको छ, समाजवादको पूर्वाधार तयार गरिरहेको छ, अनि त्यसपछि विभिन्न मुद्दा मामिलाहरूले अब्सट्याकल ल्याएको छ भनेर पन्छिन पाइएन। त्यसलाई रोक्ने, त्यसलाई
पाइँदैन, फेरि पनि पाइँदैन, किनभने लोकतन्त्रमा जनप्रतिनिधि नै सर्वेसर्वा हुन्छन्, संसद छ, आवश्यक कुरा भयो भने संसदले संशोधन गर्छ, प्रक्रिया अगाडि बढाउँछ, त्यसमा त फेरि हामी पन्छिन खोजेको होइन।
के अरे होइन, संसदमा पनि धेरै विवादहरू हुन्छन् नि। यही नागरिकता विधेयकलाई हेर्ने हो भने नागरिकता त सबैको चासोको, हाम्रो राष्ट्रियतासँग गाँसिएको सबैको एउटै धारणा हुनुपर्ने होइन र?
पक्कै पनि, पक्कै पनि, पक्कै पक्कै पक्कै।
हामी किन विभाजित हुन्छौँ त?
अब हेर्नुहोस्, अब यसमा धेरै कुरा भन्दा कति साथीहरूको चित्त दुख्ला होइन।
राजनीतिकर्मी साथीहरू हुनुहुन्छ, कसैको नियतमाथि म प्रश्न उठाउन चाहन्न, तर विदेशबाट विवाह गरेर आएको महिलालाई 7 वर्षपछि नागरिकता दिए हुन्छ भन्दाखेरि होइन, तुरुन्तै दिनुपर्छ आजको भोलि भन्ने त्यो माग चाहिँ कसको पक्षमा होला? त्यो नेपालीका पक्षमा होला?
बिल्कुलै हुँदैन।
यसमा के टिप्पणी गर्नु पर्यो
त्यही त, त्यो कुरालाई एकरूपताका साथ अगाडि बढाउनु पर्यो नि होइन,
होइन? यो त यस्ता कुरामा त छलफलै नहुनु पर्ने हो केदारजी मेरो विचारमा। किन भन्नुहुन्छ भने जस्तो नागरिकताको मुद्दा चाहिँ हाम्रा जस्ता साना देशको लागि जहिले पनि अत्यन्त संवेदनशील मुद्दा हुन्छ, सबै देशका लागि संवेदनशील मुद्दा हुन्छ।
किनभने हाम्रो
तर मान्नुहोस् यता उत्तर दक्षिणमा हाम्रा चाहिँ 1.25 अर्बभन्दा बढी जनसङ्ख्या भएका मुलुक छन्। हाम्रो 1% जनसङ्ख्या पनि कुनै मुलुकमा गयो भने सानो त्यो समुद्रमा एक थोपा पानी बराबर हुन्छ। सम्झिनुहोस् ती दुई मुलुकमध्ये कुनैबाट 1% जनसङ्ख्या आइदियो भने हामीभन्दा बढी हुन्छ।
हामीभन्दा बढी हुन्छ।
भनेपछि हामीले त यो संवेदनशीलता त बुझ्नु पर्यो नि।
हो, एक्ज्याक्टली मैले त्यही भन्न खोजेँ।
हामीले चाहिँ नि जुन जुन तर्क गरेको सुन्छौँ अहिले, यो नागरिकता खुकुलो पार्नुपर्छ, के गर्नुपर्छ, ठिक छ, नेपाली कुनै पनि नागरिक नागरिकताबाट वञ्चित नहोस्। मेरो विचारमा कोही अब नागरिकता कुनै पनि कारणले नपाउने नागरिक छैन होला। 62-63 पछि हामीले धेरै प्रावधानहरू ल्यायौँ, अन्त पनि हुन्छ त्यो निश्चित एउटा टाइम लाइनसम्मको दिने। जस्तो भारतको तपाईँले आसामतिरको कुराहरू हेर्नुभयो भने, भारतको यता चाहिँ नि यो बङ्गलादेशतिरबाट आएको शरणार्थीहरूको कुरा गर्नुभयो भने 1971मा बङ्गलादेश टुक्रिनुभन्दा अगाडि भारतमा पसिसकेका बङ्गलादेशी नागरिकहरूलाई भारतको कानुनले चाहिँ भारतीय नागरिक मान्यो, त्यसपछिकालाई चाहिँ उसले मानेन। अहिले ठुलो मुद्दा बनेको छ नि, लगभग 19 लाख मान्छे नागरिकताविहीन देशविहीन भएका छन् होइन।
लगभग 19 लाख नागरिक विहीन भएर देशविहीन भएका छन्।
त्यति ठुलो मुलुकले त नागरिकताको बारेमा त्यस्तो कठोर नीति अपनाउँछ भने हाम्रो जस्तो सानो देशले चाहिँ अनि हामीले चाहिँ नागरिकता भन्ने कुरा त्यस्तो पनि हुन्छ कहीँ?
हामी आफू आफूमा झगड्छौँ, आफ्नो व्यक्तिगत स्वार्थ हेर्छौँ।
त्यस्तो विषयमा पनि हाम्रो छलफल बिल्कुलै भएन, बिल्कुलै भएन।
हो, त्यो हुनु भएन। त्यो चाहिँ राज्यले कठोर निर्णय गर्न सक्नुपर्छ।
देशप्रतिको असाध्यै ठुलो बेमानी हुन्छ, देशप्रतिको घात हुन्छ। भोलि हामी त हेर्नुहोस्, हाम्रो आयु त कसैको 70 होला, कसैको 80 होला, कसैको 60 वर्ष होला, औसत आयु हामी 70को आसपास पुग्दैछौँ। तर देशको आयु त अनन्त हुन्छ केदारजी। हामीले
होइन, चिन्ताको विषय यही हो कि हामी नेपालीहरू नेपालमा बस्न छोडेर सबै पलायन हुँदै गएको अवस्था र हामी चाहिँ नागरिकता खुकुलो बनाएर विदेशीलाई नागरिकता दिने तयारीमा अथवा चाहिँ त्यसलाई प्राथमिकतामा राख्छौँ भने हामीले के गर्न खोज्या त?
देशको आयुलाई असर गर्ने गरी असर काम गर्न मिल्दैन।
हामीले मुलुकलाई के गर्न खोज्या?
तपाईँसँग मेरो पूर्ण रूपमा सहमति छ।
घात गर्न खोज्या होइन?
यसबाट मुलुकलाई घात हुन्छ, हाम्रो सन्तानहरूप्रतिको घात हुन्छ। भोलिको दिनमा हामी इतिहासका कलङ्कका रूपमा स्थापित हुन्छौँ। आज जो जो कानुन हामी त्यो पास गर्छौँ, त्यसले गर्दा मैले अघि पनि यहाँलाई निवेदन गरेँ नि, कुनै पनि हाम्रो सरहदभित्र भएको नेपाली नागरिकताबाट वञ्चित नहोस्। घर दैलोमै गएर उसैको घरमा गएर चाहिँ नागरिकता दिउँ बरु, केही छैन। तर बाँकी मान्छेहरूको लागि चाहिँ कोही नेपाली हुन चाहन्छ, कोही नेपालमा बिहा गरेर आउन चाहन्छ, कोही 15 वर्ष बसोबास गरेर नागरिकता लिन चाहन्छ भने त्यसको एउटा स्पष्ट कानुनी व्यवस्था गरौँ। अन्त पनि हुन्छ, अरू देशको पनि नागरिकता पाइन्छ, युरोप, अमेरिका, बेलायत जस्तो देशहरूको पनि।
त्यही त, त्यो 7 वर्षको प्रावधान राखेर जुन ल्याइएको छ नि, त्यसलाई त संसदले पास गरे भयो नि त।
त्यो होइन, त्यसमा गर्छ केदारजी, त्यसमा गर्छ केदारजी, किनभने यो होइन पास हुन्छ, पास हुन्छ, पास नहुने होइन, त्यो समितिमा अल्झेको छ।
यत्रो बहुमत छ, यहाँ त पास गर्न गाह्रो छैन नि।
संसदीय समितिहरू संसद नभएको बेला पनि बस्छन्, बस्न पाउँछन्। एउटा के भन्दाखेरि अब हामी कतिपय राष्ट्रिय इस्युहरूमा चाहिँ अलिकति सहमतिका साथ जाउँ भन्ने सरकारको सदाशयता छ। जस्तो यो सत्य निरूपण तथा मेलमिलाप आयोगको बारेमा सहमति गरौँ भनेर प्रधानमन्त्रीले प्रशस्त समय दिनुभएको छ।
सहमतिको भागभन्डा,
म सहमति नै भन्छु, म सहमति नै भन्छु, म राम्रो शब्द प्रयोग गर्न चाहन्छु,
राजनीतिक भाषामा सहमति, तर हामीले भन्दाखेरि त भागभन्डा खोज्यो भन्छौँ नि त।
जे होला, तर तपाईँहरू पनि स्वतन्त्र छ भन्नलाई म सहमति भन्छु। प्रधानमन्त्रीले प्रशस्त समय दिनुभएको छ। यसै गरी नागरिकता विषय, परराष्ट्रकासँग सम्बन्धित अरू कतिपय विषय, यही भन्नुहोस् न बिआरआई भन्नुहोस् अथवा अरू कुनै यस्ता विषयहरूमा पनि यसमा चाहिँ नि एक खालको राष्ट्रिय सहमति, घोषित अघोषित, कहिलेकाहीँ राष्ट्रिय सहमति गऱ्यौँ भनेर हस्ताक्षर गरेर सहमति होला, कहिलेकाहीँ मैले अघि व्याख्या गरेँ जस्तो बिआरआईमा संयोगले तिनटै पक्ष सहमति सहभागी भएर जुन सहमति भनेर त्यसरी सहमति गर्ला। प्रधानमन्त्रीले अलिकति सदाशयता प्रकट गर्नुभएको छ, अर्थात् पार्टीले अलिकति सदाशयता प्रकट गरेको छ। यसलाई कमजोरी नठानियोस्, यसलाई गम्भीरतापूर्वक लियोस् भन्ने म अनुरोध गर्छु।
अब हामी जाँदा जाँदै विष्णुजीबाट जे भ्रम बजारमा छ, जे भ्रम सृजना भएको छ यो चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी बिचको अन्तर्क्रिया सम्पन्न भइसकेपछि त्यसलाई सटिक रूपमा एकदम स्पष्ट आम सर्वसाधारणले हाम्रा दर्शकहरूले बुझ्ने हिसाबमा यो कुनै राजनैतिक दुईटा छिमेकी मुलुक बिचको तलमाथि हुने हाम्रो वैचारिक र यो पञ्चशीलको सिद्धान्तमा आधारित कुरामा केही डगमगाउने, केही आँच आउने कुरा हुँदैन।
बिल्कुल केदारजी, म पार्टीका तर्फबाट आश्वस्त पार्न चाहन्छु, म विश्वास दिलाउन चाहन्छु, यो हाम्रो पार्टीगत कार्यक्रम हो।
विश्वस्त पार्नुहोस्।
राजनीतिक दलका आफ्ना सम्बन्धहरू हुन्छन्, त्यस आधारमा हामीले कार्यक्रम गरेका हौँ। इतिहास हेर्नुभयो भने बीपी कोइराला स्वयं नेपालको एउटा स्वनामधन्य लोकतान्त्रिक नेता हुनुहुन्छ। उहाँले पनि त्यो बेलामा चाहिँ समाजवादी पार्टीहरूसँग ठुलो सरसम्पर्क गर्नुभएको छ नि। आफ्नो आत्मकथामा लेख्नुभएको छ, जयप्रकाश नारायणलाई चुनावमा मैले 1 लाख रुपियाँ उठाएर पठाएँ, कतै त्यतैबाट इन्दिरा गान्धी रिसाइन् कि जस्तो लाग्छ मलाई भनेर उहाँले आफ्नो आत्मकथामा स्वयं भन्नुभएको छ। अर्थात् दलहरूका बिचका आफ्ना खालका सम्बन्धहरू हुने कुरालाई यसलाई देशको नीतिसँग जोड्नु हुँदैन, कोही पनि फरक पर्दैन।
राष्ट्रसँग जोड्नु भएन, राष्ट्रको राष्ट्रिय नीतिसँग जोड्नु भएन।
यो कुनै हाम्रो पञ्चशीलको असंलग्न जुन परराष्ट्र नीति छ, हाम्रो कुनै पनि हालतमा यसमा फरक पर्दैन। हाम्रा दुई उत्तिकै महत्त्वपूर्ण छिमेकी मुलुकहरू छन्, अरू अन्तर्राष्ट्रिय मित्रहरू हाम्रो विकासका महत्त्वपूर्ण साझेदारहरू छन्। 70 वर्षदेखि 60 वर्षदेखि नेपालको विकासमा अनवरत सहयोग गरिरहेका छन्, निस्वार्थ रूपमा सहयोग गरिरहेका छन्। त्यस्ता मित्रहरू कसैले पनि यसबाट झस्किनु पर्दैन। यो पार्टीगत कार्यक्रम हो, यस्ता कार्यक्रमहरू भइ नै रहन्छन्, अरू अरू पार्टीहरूका बिचमा पनि हुन्छन्। विभिन्न नेपालमै चीनले महत्त्वका साथ बोलाउने मध्ये नेपाली काङ्ग्रेस पार्टी पनि पर्छ। चीनमा भर्खरै मात्र म नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाले साङ्घाईबाट फेसबुकमा फोटो हालेको हेरिरहेको थिएँ। भ्रमणहरू आदान प्रदानहरू भइरहेका छन्, तमाम नेता साथीहरू जाने आउने यो क्रम चलिरहेको छ। एउटा छिमेकी छ, प्रगतिको बाटोमा लम्किरहेको छ, विश्वको दोस्रो आर्थिक महाशक्ति छ, छिटै पहिलो आर्थिक महाशक्ति बन्छ भनेर चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूले नै प्रक्षेपण गरिरहेका छन्। यस्तो मुलुकसँग जनस्तरमा, पार्टीगत स्तरमा, सरकारी स्तरमा हामीले जति राम्रो सम्बन्ध राख्न सक्छौँ केदारजी, त्यो देशका लागि फाइदाजनक हुन्छ।
एकदम विष्णुजी, यो सकारात्मक विचारका लागि र यो जुन एउटा भ्रमपूर्ण चर्चा बाहिर बजारमा छ त्यसलाई स्पष्ट पारिदिनु भयो, चिरिदिनु भयो र यथार्थ के हो भन्ने कुरा
मौका दिनुभयो केदारजी, धन्यवाद छ। कति मैले स्पष्ट पार्न सकेँ। तपाईँको प्रयासका लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
होइन, स्पष्ट पार्दै पनि जानुपर्छ। केही कुराहरू अस्पष्ट छन्, अझै पनि नागरिकका बिचमा लैजान बाँकी छन् भनेदेखि हामी यो फोरम खुला राख्छौँ, तपाईँहरूलाई स्वागत गर्छौँ।
पक्कै पनि यसका लागि तपाईँलाई झन् विशेष धन्यवाद छ केदारजी।
धन्यवाद विष्णुजी। आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ भर्खरै सम्पन्न चीन र नेपाल कम्युनिस्ट पार्टी बीचको अन्तर्क्रियात्मक कार्यक्रमबाट उठेका केही तरङ्गहरूलाई हामीले चिर्ने प्रयास गऱ्यौँ, स्पष्ट पार्ने प्रयास गऱ्यौँ। विदेश विभाग उपप्रमुख विष्णु रिजाल मार्फत तपाईँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।